ल सम्पूर्णमा नमस्कार है। ल हामी ढिला नगरी अगाडि बढौँ। आजको यस क्लासमा महत्त्वपूर्ण प्रश्न सेट लिएर आएका छौँ हामी आज। र आफूले आफूलाई जाँच्ने समय पनि रहेको छ। तपाईँको गरिरहनु भएको तयारी के कस्तो भइरहेको छ आजको यो मोडल सेटमा तपाईँले आफूले कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ कमेन्ट गरौँ र सेटको अन्तिममा पनि चाहिँ कमेन्ट गरौँ कतिवटा प्रश्न मिलाएर जानुहुन्छ। ल पहिलो प्रश्न हेरौँ है। नेपालको संविधान अनुसार दलित विद्यार्थीहरूलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भनिएको छ। हो, नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ? अप्सन क प्राथमिकदेखि माध्यमिक तहसम्म, अप्सन ख आधारभूतदेखि उच्च शिक्षासम्म, अप्सन ग आधारभूतदेखि स्नातकोत्तरसम्म तहसम्म, अप्सन घ प्राथमिकदेखि उच्च शिक्षासम्म। कुन होला त साथीहरू, कुन होला? दलित विद्यार्थीहरूलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिने भनिएको छ? यो प्राथमिकदेखि उच्च शिक्षासम्म हो है। प्राथमिकदेखि उच्च शिक्षासम्म दलितको हक धारा 40 मा रहेको छ। हो, राज्यका सबै निकायमा दलितलाई हैन समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने भनिएको छ। हो, दलित विद्यार्थीहरूलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गर्ने भनिएको छ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्नेछ, यो पनि भनिएको छ है, यो पनि व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2 हेरौँ। शिक्षा ऐन 2028 कहिले लागू भयो? कहिले लागू भएको शिक्षा ऐन 2028? अप्सन क विक्रम 2082 5/24, अप्सन ख विक्रम 2028 7/15, अप्सन ग विक्रम 2028 5/5, अप्सन घ विक्रम 2028 4/25। शिक्षा ऐन कहिले लागू भएको हो त? शिक्षा ऐन 2028 कहिले लागू भएको साथीहरू? यो लागू भएको हो विक्रम 2028 7/15 मा। कहिले त? विक्रम 2028 7/15 मा। शिक्षा ऐन 2028 पहिलो चरणमा लागू भएका जिल्लाहरू दुईवटा हुन्, चितवन र कास्की। यो पहिलो चरणमा लागू भएका दुईटा जिल्लाहरू है शिक्षा ऐन चितवन र कास्की हुन्। शिक्षा ऐन 2028 मा 21वटा दफा रहेका छन्। शिक्षा ऐन 2028 विक्रम 2028 को आठौं ऐन हो यो है, आठौं ऐन हो। ल अर्को प्रश्नमा जाउँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा कति दफा रहेका छन्? कति दफा रहेका छन्? यो चाहिँ दफा हो, यसरी बुझ्नु होला। अप्सन क 16वटा, अप्सन क 23वटा, अप्सन ग 33वटा, अप्सन क 9वटा। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावलीमा कतिवटा दफा रहेका छन्? कतिवटा रहेका छन्? कमेन्ट गरौँ साथीहरू, कतिवटा रहेका छन्? 23वटा रहेका छन्। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मिति 2075 6/2 मा प्रमाणीकरण भएको हो यो। यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 नेपाल राजपत्रमा प्रकाशित मिति 2077 6/19 हो हैन, प्रकाशित भएको। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी 2075 परिच्छेद 7वटा रहेका छन्, यसका 41वटा दफा रहेका छन्। परिच्छेद 7वटा रहेका छन्, दफा 41वटा रहेका छन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 मा परिच्छेद कति रहेका छन् त? 6वटा रहेका छन्। यो कुरा पनि हामी जानिराखौँ थप जानकारी। प्रश्न नम्बर 4 हेरौँ। कार्य सम्पादनमा पर्यवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्ने आधारहरू कतिवटा रहेका छन् भनिएको छ। अप्सन क 4वटा, अप्सन क 6वटा, अप्सन क 8वटा, अप्सन ग 10वटा।
यो 8वटा रहेका छन् है, 8वटा रहेका छन्। पहिलो विषयवस्तुको ज्ञान हो, दोस्रो शिक्षा पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना, तेस्रोमा विद्यालयको शैक्षिक गुणस्तरप्रति देखाउने तदारुकता हो, चारमा अध्यापन विधि र सिपको प्रयोग, पाँचमा विद्यालय समय कक्षाकोठा समयको पालना, छमा अन्तर्क्रिया अतिरिक्त क्रियाकलापप्रति सक्रियता एवं संलग्नता हो, शैक्षिक सामग्री सङ्कलन र निर्माण र प्रयोग 7 रहेको छ। आठमा विद्यार्थीको प्रगतिको आवधिक अभिलेख राख्ने अभिभावकहरूलाई जानकारी गराउने। यी चाहिँ 8वटा कार्य सम्पादनका मूल्याङ्कनका आधारहरू, के त आधारहरू 8वटा रहेका छन्। प्रश्न नम्बर 5 हेरौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? सञ्चालन ऐन हो, स्थानीय सरकार सञ्चालन ऐन, त्यहाँ टाइपिङमा मिस्टेक भएको छ, प्रश्नलाई त्यसरी बुझ्नु होला है। अप्सन क 9वटा, अप्सन क 19वटा, अप्सन क 23वटा, अप्सन क 33वटा। स्थानीय सरकार सञ्चालन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा रहेका छन् भनिएको छ? 9, 19, 23, 33वटा। यो 23वटा रहेका छन्। कति त? 23वटा रहेका छन्। प्रश्न नम्बर 6, लिच्छवीकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग कुन हो? हो, लिच्छवीकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग अप्सन क अग्रहार, अप्सन क जातक, अप्सन क दिङलाहार, अप्सन क बिहार भनेको छ, दिङलङहार हो, त्यसलाई त्यसरी बुझ्नु होला अप्सन कमा। यो लिच्छवीकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग भनेको अग्रहार हो। लिच्छवीकालमा शैक्षिक क्षेत्रको रेखदेख तथा व्यवस्थापन गर्ने प्रशासनिक अङ्ग भनेको अग्रहार रहेको हो, हैन। यो लिच्छवीकालमा शिक्षा मूलत धर्ममा बाधारहित रहेको, हैन। लिच्छवीकालीन शिक्षामा यो शिक्षाको माध्यम भाषा संस्कृति रहेको त्यति बेला, हैन। तर लिच्छवीकालको शैक्षिक क्षेत्र हेर्ने प्रशासनिक अङ्ग भनेको अग्रहार हो। प्रश्न नम्बर 7 हेरौँ। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? अप्सन क विक्रम 2060, अप्सन क विक्रम 2061, अप्सन क विक्रम 2062, अप्सन क विक्रम 2063। सर्वप्रथम विद्यार्थी भर्ना अभियान मनाउन कहिलेदेखि सुरु गरियो? विद्यार्थी भर्ना अभियान मनाउन यो सुरु कहिलेदेखि गरियो त? विक्रम 2061बाट सुरु गरियो। यो 61-62बाट सबैका आर्थिक वर्ष 61-62मा सबैका लागि शिक्षा कार्यक्रम भन्ने 2004-2009 लागू भएको। अनि 2063मा 25 गते अनौपचारिक शिक्षा नीति मन्त्री परिषदबाट स्वीकृति भएको पनि हो। थप जानकारी मैले भने। 2063 कार्तिक 13 गतेको मन्त्री परिषदको निर्णयअनुसार एसएलसी परीक्षामा कक्षा 10 को पाठ्यक्रमबाट मात्र प्रश्न सोध्ने व्यवस्था गरिएको, हैन। ल, प्रश्न नम्बर 8 हेरौँ। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले परीक्षण गरिएको हो? अप्सन क विक्रम 2055, अप्सन क विक्रम 2056, अप्सन क 2057, अप्सन क विक्रम 2058। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कहिले परीक्षण गरिएको हो? यो कहिले गरिएको हो त? यो कहिलेदेखि गरिएको हो भने यो सुरुमा चाहिँ तपाईँको 5 जिल्लाहरूमा यो निरन्तर मूल्याङ्कन परीक्षण गरिएको हो। 2057-58 आर्थिक वर्ष शैक्षिक सत्र 2057-58 गरिएको हो। यो 5 जिल्लामा निरन्तर विद्यार्थीको मूल्याङ्कन परीक्षण गरिएको हो। निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएका यी 5 जिल्लाहरू के हुन्, कुन हुन् भने इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर हुन् है। यो विद्यार्थी मूल्याङ्कन तपाईँको निरन्तर विद्यार्थी मूल्याङ्कन परीक्षण गरिएको 5वटा जिल्लाहरू इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर। यो शैक्षिक सत्र 2057 र 58मा गरिएको हो। यो 2057-58मा गरिएको।
प्रश्न नम्बर 9 हेरौँ। बाल अधिकार महासन्धि 1981 का अनुसार कति वर्ष मुनिका केटाकेटीहरू बालबालिकाको परिभाषाभित्र पर्दछन् भनेको छ। अप्सन क 16 वर्ष, अप्सन ख 17 वर्ष, अप्सन क 18 वर्ष, अप्सन क 19 वर्ष। बाल अधिकार महासन्धि 1981 अनुसार कति वर्ष मुनिका केटाकेटीहरू बालबालिकाको परिभाषाभित्र पर्दछन्? यिनीहरू पर्ने भनेको त 18 वर्ष मुनिका हुन् नि त। 18 वर्षभन्दा मुनि बालिकाहरू बालबालिकाको परिभाषाभित्र पर्छन् हो। बालबालिकाहरूको उच्चतम विकासका लागि सबैले कार्य गर्नुपर्ने, बाल विकास तथा संरक्षणका लागि सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने, हैन। प्रश्न नम्बर 10, विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूल धारमा ल्याउनु पर्ने अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क विशेष शिक्षा, अप्सन क समावेशी शिक्षा, अप्सन ग अनौपचारिक शिक्षा, अप्सन ग खुल्ला शिक्षा। विभिन्न कारणबाट शिक्षाको समान अवसरबाट वञ्चित हुन पुगेका बालबालिकालाई शिक्षाको मूल धारमा ल्याउनु पर्ने अवधारणा तलको मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। यो अवधारणा कुनसँग सम्बन्धित छ त? समावेशी शिक्षासँग सम्बन्धित छ हो। शिक्षा ऐन 2028 अनुसार समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुने, के हुने त? साधारण शिक्षा सरह हुने, शिक्षा प्राप्त गर्न नैसर्गिक अधिकारलाई सुनिश्चित गर्ने बृहत अवधारणा रहेको, सबै बालबालिकाहरू भिन्न छन् हैन, ती सबै बालबालिकाहरूको सिक्ने सक्ने क्षमता राख्दछन् भन्ने मान्यतालाई आत्मसात गर्ने, यो चाहिँ सम्बन्धित रहेको छ समावेशी शिक्षा। पहिलो साक्षर जिल्ला कुन हो? अप्सन क सिन्धुपाल्चोक, अप्सन ख ललितपुर, अप्सन क मकवानपुर, अप्सन ग काभ्रे पलाञ्चोक। पहिलो साक्षर जिल्ला, पहिलो साक्षर जिल्ला कुन हो त? कुन होला? सिन्धुपाल्चोक हो है, सिन्धुपाल्चोक। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। घोषणा मिति, यो घोषणा भएको मिति 2071 3/2 हो। दोस्रो साक्षर जिल्ला ललितपुर हो, यो 2071 3/9 घोषणा भएको हो। र पहिलो चाहिँ पूर्व साक्षर जिल्ला ललितपुर, घोषणा मिति 2071 3/9 यो चाहिँ भएको हो। प्रश्न नम्बर 12, नेपालका योजनाबद्ध रूपमा हैन, योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? अप्सन क 2004, अप्सन क 2008, अप्सन क विक्रम 2013, अप्सन क विक्रम 2015। यो कहिलेदेखि भएको मानिन्छ भने विक्रम 2013मा। यो 2004देखि साक्षरता शिक्षा प्रौढ साक्षरता कार्यक्रम सुरुवात भएको हो। यो 2004मा साक्षरता शिक्षाको लागि त्यति बेलाबाट सुरु भएको हो। यो 2011मा नेपालमा शिक्षा नाम प्रतिवेदनले सबैलाई प्रौढ शिक्षा प्राप्त हुने गरी प्रौढ साक्षरता कार्यक्रमलाई जोड दिएको। विक्रम 2013मा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात भएको। 2018ले समाजको प्रत्येक अङ्कलाई साक्षर बनाउनु पर्ने अनि रहेको थियो। 2018को सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन पनि रहेको थियो। प्रश्न नम्बर 13 हेरौँ। फिजियोलोजी शब्दको शाब्दिक अर्थ के हुन्छ भनेको छ। मनको विज्ञान, आत्माको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। के हुन्छ? यो भनेको त आत्माको विज्ञान हो नि त। के हो त? आत्माको विज्ञान हो है। अब मनोविज्ञानलाई 19औं शताब्दीको अन्त्यतिर मनोविज्ञानलाई चेतनाको अध्ययन गर्ने विषयको रूपमा यो लिन थालिएको हैन। यो चाहिँ आत्माको विज्ञान स्वतन्त्र विद्याका रूपमा 2020औं शताब्दीको सुरुतिर स्थापित भएको। 20औं शताब्दीबाट मनोविज्ञानलाई व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर चाहिँ परिभाषित गर्न पनि थालिएको त्यति बेलाबाट हो यो। प्रश्न नम्बर 14 हेरौँ। मानव वृद्धिको विशेषता अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सन क वृद्धि शारीरिक परिवर्तनसँग सम्बन्धित छ। अप्सन क वृद्धि निरन्तर चलिरहने प्रक्रिया हो। अप्सन क वृद्धि निश्चित उमेरसम्म मात्र हुन्छ। अप्सन ग वृद्धिलाई मापन गर्न सकिन्छ। मानव वृद्धिको विशेषता अन्तर्गत नपर्ने तलको पर्दैन भनेको छ। विशेषता अन्तर्गत नपर्ने भनेको वृद्धि निरन्तर चलिरहने प्रक्रिया यो पर्छ त? पर्दैन, यो पर्दैन है। प्रश्न नम्बर 15, व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण के हो? अप्सन क नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले, अप्सन क उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएकाले, अप्सन क वातावरणीय प्रभावलाई अपेक्षित बानी निर्माण गर्न सकिने भएकाले, अप्सन घ वस्तुगत अध्ययन विधिबाट हैन व्यवहारको अध्ययन गर्ने भनेको छ। यो प्रमुख कारण भनेको नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले हो के, नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले। उत्तेजना प्रतिक्रिया सिद्धान्तहरू सबै व्यवहारवादसँग सम्बन्धित रहेका छन्। यो सिद्धान्तहरू प्राय व्यवहार परिवर्तन गर्नमा केन्द्रित रहेका हैन, वातावरणमा अपेक्षित व्यवहार निर्माणमा जोड दिने। प्रश्न नम्बर 16, जिन प्याजेका अनुसार बालबालिकाहरूले कुन विकासात्मक चरणमा इसारा सङ्केत तथा हावभावबाट सञ्चार गर्दछन्? अप्सन क औपचारिक क्रियात्मक चरण, अप्सन क ठोस क्रियात्मक चरण, अप्सन ग पूर्व क्रियात्मक चरण, अप्सन ग सांवेदिक क्रियात्मक चरण भनेको छ। यो भनेको चाहिँ सांवेदिक क्रियात्मक चरणबाट हो है। यो बालक जन्मेदेखि 2 वर्षसम्मको अवधि हो यो सांवेदिक क्रियात्मक चरण भनेको। पूर्व क्रियात्मक चरण यो 2 वर्षदेखि 7 वर्षसम्मको अवधि हो। ठोस क्रियात्मक चरण भनेको 7 वर्षदेखि 12 वर्षसम्मको अवधि हो। सिकाइ सहजीकरणमा कस्ता पुनर्बल प्रयोग गर्नु राम्रो मानिन्छ? अप्सन क प्राथमिक पुनर्बल, अप्सन क नकारात्मक पुनर्बल, अप्सन क सकारात्मक पुनर्बल, अप्सन ग सहायक पुनर्बल। सिकाइ सहजीकरणमा कस्ता पुनर्बल प्रयोग गर्नु राम्रो मानिन्छ? यसमा चाहिँ तपाईँको सकारात्मक पुनर्बल है, के त सकारात्मक पुनर्बल प्रयोग गर्नु राम्रो मानिन्छ। विद्यालयको विकासमा समुदायको सहभागिता कसरी सुनिश्चित गर्न सकिन्छ? अप्सन क विविध शैक्षिक विषयमा छलफल तथा अन्तर्क्रिया गरेर, अप्सन क विद्यालय सञ्चालन तथा व्यवस्थापनमा आवधिक स्रोत जुटाएर, अप्सन क विद्यालय व्यवस्थापन समिति तथा शैक्षिक अभिभावक सङ्घ गठन गरेर, अप्सन क माथिका सबै। यो भनेको चाहिँ माथिका सबै है। विद्यालय चलअचल सम्पत्तिलाई संरक्षण गर्ने हैन, विद्यालय व्यवस्थापन समुदायको सहभागिता वृद्धि गर्ने, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनमा सहयोग गर्ने हो। त्यसैले माथिका सबै। साझा लक्ष्य र उद्देश्य प्राप्तिका लागि निश्चित भौगोलिक क्षेत्रमा एकीकृत भएर बस्ने व्यक्तिहरूको समष्टि रूपलाई के भनिन्छ भनेको छ। मेलमिलाप, समाज, सहभागिता, बसोबास के भनिन्छ होला साथीहरू? समाज भनिन्छ। के भनिँदो रहेछ त? समाज भनिन्छ। प्रश्न नम्बर 20 हेरौँ। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्ने गठित कार्यदलको संयोजक को रहने व्यवस्था रहेको छ? अप्सन क प्रधानाध्यापक, अप्सन क विविस अध्यक्ष, अप्सन क स्थानीय शिक्षा अधिकृत, अप्सन क सिएस को प्रतिनिधि। विद्यालय सुधार योजना एसआइपी निर्माण गर्ने गठित कार्यदलको संयोजक को रहने व्यवस्था छ भनिएको छ। यसको संयोजक रहने को हो त? प्रधानाध्यापक हो। प्रधानाध्यापक पर संयोजक, स्थानीय तहको प्रतिनिधि सदस्य रहने, विद्यालय व्यवस्थापन समितिको प्रतिनिधि सदस्य, शिक्षक अभिभावक सङ्घको प्रतिनिधि सदस्य, शिक्षाप्रेमी एवं विज्ञ सदस्य, शिक्षकको सङ्घ प्रतिनिधि पनि सदस्य रहने व्यवस्था छ हैन। संयोजकको त पर। ल